म जन्मेर 32 वर्षको भइसकेँ होइन। अब मेरो काम नै नेपाललाई राम्रो बनाउने हो, नेपाल र नेपालीको खुसीका लागि बोल्ने हो, नेपाल र नेपालीको सुन्दर भविष्यका लागि बोल्ने भएको हुनाले जबसम्म नेपाल राम्रो हुँदैन, नेपालको स्वास्थ्य फ्री हुँदैन, शिक्षा होइन सरकारले राम्रो प्राप्त गर्दैन, आम मान्छेले एम्बुलेन्समा चाहिँ पीडाबोध गर्ने, एम्बुलेन्स नपाउने, बाटोमा सुत्केरी हुने, अपरेसन गर्न इन्डिया जानुपर्ने, खटीमा जानुपर्ने, बनमासा जानुपर्ने, भारत जानुपर्ने, अनि दुर्गमबाट सामान्य हातको औँला टुटेको टाल्न पनि काठमाडौँ आउनुपर्ने कन्डिसनको जबसम्म अन्त्य हुँदैन तबसम्म म बोल्छु, आउँछु, आफ्ना कुराहरू राख्छु, कम्युनिकेसन गर्छु।
पाँच पाँच पटक प्रधानमन्त्री भएको क्षेत्रको मुद्दाहरू लिएर आउनु भएको छ तपाईँले, होइन? परराष्ट्र मन्त्री भएको यत्रो बेरसम्म के कमी भयो जस्तो लाग्यो?
अब ठिक छ, हिजोको को प्रधानमन्त्री भए, को परराष्ट्र मन्त्री भए, को गृहमन्त्री भए त्यो उहाँहरूले जानुन्, उहाँहरूले के के गर्नुभयो त्यो उहाँहरूको कुरा हो। आगामी दिनदेखि यहाँ सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यतापट्टि उहाँ हुनुहुन्छ, यता पछाडिपट्टि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अबका दिनमा सुदूरपश्चिम मात्रै होइन, देशका सातै प्रदेशमा राम्रो हुनेछ। त्यसको नैतिक जिम्मेवार त्यो प्रदेशको र नेपालको चाहिँ जिम्मेवारी वहन गर्नका निम्ति तपाईँ र हामी सबैजना रेडी हुनुपर्छ। तपाईँ पनि एउटा जिम्मेवार पत्रकार, हिजोको जस्तो युट्युबे पत्रकार होइन कि एउटा मूलधारको पत्रकार बनिसक्नुभयो। तपाईँहरूको पत्रकारिताले गर्दाखेरि नै आज नेपालमा जेनजी क्रान्ति सम्पन्न भएर नयाँ सरकार बनिसकेको हुनाले हामी सबैजना जिम्मेवार छौँ। यो नेपाल हाम्रो, यो देशको विकास र शान्तिका निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसका निम्ति हामी सबैजना लाग्नुपर्छ र म त झन् लागि नै हाल्ने भएँ।